दर्शकवृन्द नमस्कार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले मुख्यालयमा पुग्दा कार्यालय सचिवले गेटमै गरे स्वागत। दर्शकवृन्द, यता एमाले मुख्यालयमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच 1 टु 1 छलफल के होला त निष्कर्ष, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, अघिल्ला दुई भेटले राजनीतिक तरङ्गित भएको बेला शेखरको आफू निकट मन्त्री र सांसदसँग गरे गम्भीर छलफल, यसमा पनि विशेष खबर छ। आखिर छलफल गर्नुको कारण यस्तो। दर्शकवृन्द, मुगलिनबाट आयो निकै दुःखद खबर। मुगलिन नारायणघाट सडक खण्डमा गाडीमाथि खस्यो ढुङ्गा, दुईजना घाइते। शिक्षकका अधिकांश माग पुरा भए, अब थप अडान नराखौँ, सुमना श्रेष्ठको भनाई। रोल्पामा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु। दर्शकवृन्द, घरेलु हिंसा पीडित एलिनालाई नायिकाहरूको दह्रो साथ। आखिर कुन कुन नायिकाले गर्दैछन् त, आउनुहोस् यसमा पनि विशेष खबर। दर्शकवृन्द, शेरबहादुर देउवाले भने प्रत्यक्ष निर्वाचन प्रणालीभित्र समानुपातिक सहभागिता गराउनु पर्छ। आखिर किन यसो भने त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दक्षिण कोरियामा आएको बाढी र पहिरोमा हजारौँ विस्थापित, कम्तीमा 14 जनाको मृत्यु। दर्शकवृन्द, वर्षाका कारण देशैभरिका 11 राजमार्ग पूर्ण रूपमा अवरुद्ध। दर्शकवृन्द, शिक्षा मन्त्रीकै कारण विधेयक पास गर्न ढिलाइ भएको सुमना श्रेष्ठको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कक्षा 11 र 12 को छात्रवृत्ति प्रवेश परीक्षाको नतिजा सार्वजनिक। दर्शकवृन्द, रूपन्देही 3 उपनिर्वाचन असोज 24 गते उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। नेता गिरीलाई पदमुक्त गर्ने निर्णय सच्याउन माग, आखिर कसले गर्यो त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको छलफलबारे आफू निकट मन्त्री र सांसदले जानकारी गराएका छन्। कोइरालाले आइतबार दरबारमार्ग स्थित होटल याक एन यतिमा बिहान र दिउँसो गरी मन्त्री र सांसदहरूसँग छलफल गरेका छन्। यसैका दुई भेटले नेपाली राजनीतिमा तरङ्ग ल्याएको छ। आइतबार कोइराला निकट सांसद मन्त्रीसँग छलफल गरेपछि यसले काङ्ग्रेसभित्र थप हलचल ल्याएको छ। छलफलमा सहभागी एक सांसदले दिएको जानकारी अनुसार कोइराला कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीसहित 8 जना सांसदहरूसँग बिहान छलफल गरेका थिए। दिउँसो थप अरू मन्त्री र सांसदले बोलाएर छलफल गरेका थिए हुन्। उनले भण्डारी र प्रचण्डसँग भएको कुराकानी पनि सेयर गरेका छन्। सरकार असफल मार्गतिर लागिरहेको बेला एकपछि अर्को मन्त्री घुस र मानव तस्करी जस्ता काण्डमा मुछिँदा पनि प्रधानमन्त्री केपी शर्मा ओली नसुने झैँ गरी बसेपछि यस विरुद्ध कोइरालाले सक्रियता बढाएका छन्। दर्शकवृन्द, छलफलमा सरकारमा सामेल काङ्ग्रेस मन्त्रीहरूका काम कारबाहीप्रति पनि गुनासो व्यक्त गरेका थिए। केन्द्रीय अनुसन्धान समितिले 18 जना नेता कार्यकर्तामाथि अनुसन्धान कारबाही गरेको भन्दै उक्त अनुशासन कारबाहीबारे पनि छलफल भएको थियो। सरकारको तीव्र आलोचना गरिरहेको कोइरालाले अहिले आफ्ना समूहका सांसदहरूसँग छलफल गरिरहेका छन्। पछिल्लो विकसित राजनीतिक घटनाक्रम विषयमा छलफलमा केन्द्रित भएको नेता हृदयराम थानीले पुष्टि समेत गरेका छन्। दर्शकवृन्द, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी ललितपुर च्याचल नेकपा एमाले केन्द्रीय कार्यालयमा पुगेकी छन्। 7 वर्ष राष्ट्रपति भएपछि पुनः एमालेको राजनीतिमा फर्किएको घोषणा गरेको 3 हप्तापछि भण्डारी आइतबार पार्टी केन्द्रीय कार्यालयमा पुगेकी हुन्। भण्डारीले केन्द्रीय कार्यालय परिसरमा सचिव भीष्म अधिकारीले स्वागत गरेका छन्। च्यासमा 4 बजेपछि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग उनको 1 टु 1 भेटवार्ता हुँदैछ। आइतबार दिउँसो 3 बजेलाई तय भएको भेटवार्ताको समय 4 बजेलाई सारिएको थियो। पार्टीसँग सामान्य नै नगरी सक्रिय हुने भण्डारीको घोषणाले एमाले तनावको स्थिति आएको छ, तर पनि भण्डारीसँग ओलीले संवाद गर्न खोजेका छन्।
दर्शकवृन्द, यसैगरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता सुरु भएको छ। छलफलमा बस्नु अघि उनीहरूले सामूहिक फोटो खिचाएका छन्। त्यसपछि वान टु वान सुरु भएको हो। तस्बिरमा दुवैजना हँसिलो मुद्रामा देखिएका छन्। सक्रिय राजनीतिमा फर्किने घोषणा पछिको ओलीसँग विद्याको यो पहिलो भेटवार्ता हो। एमालेमा पूर्व राष्ट्रपतिले सक्रिय राजनीति घोषणा गरेको विषयले नयाँ बहस निम्ताएको छ। अध्यक्ष ओलीले भने भण्डारीको सदस्यता नवीकरण नभएको बताएका थिए। एमालेमा ओली विद्या गुट सुरु भएको सबै आकलन गरिएको लगायतका अवस्थामा बीच दुई जनामा वान टु वान वार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। वान टु वान वार्तामा निष्कर्ष के निस्किन्छ यो हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभा सांसद सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूको अधिकांश माग पूरा भएकोले थप अडान राख्न उचित नभएको बताएकी छिन्। आइतबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद श्रेष्ठले शिक्षकहरूसँग भएकै सहमतिको आधारमा विधेयकमा अधिकांश विषय समावेश भएको भन्दै अब पनि शिक्षकहरूले थप मागमा अडान लिन नहुने बताएकी छिन्। विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन अध्ययन गर्न उनले शिक्षकहरूलाई सुझाव दिएकी छिन्। श्रेष्ठले शिक्षकहरूको अनुहार देखाएर अरू समूहले समेत विधेयकमाथि खेल्न थालेको भन्दै सचेत हुन आग्रह गरेकी छिन्। यस्तै उनले शिक्षा मन्त्रीकै आग्रहका कारण विधेयक पास गर्न ढिलाइ भएको भन्दै यसमा राजनीतिक दलहरू समेत गम्भीर हुनुपर्नेमा जोड दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जनतासँग सिधै जोडिने भएकोले प्रत्यक्ष निर्वाचन प्रणालीभित्र समानुपातिक सहभागिता गराउनु पर्ने बताएका छन्। सभापति देउवा निवास बुढानीलकण्ठमा आइतबार नेपाल मतदाता अधिकार मञ्चका अध्यक्ष भक्त विश्वकर्मा सहितको टोलीले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मस्यौदामा संशोधनको लागि बुझाएको ज्ञापन पत्र बुझ्दै उनले जनतासँग सिधै जोडिने भएकाले प्रत्यक्ष निर्वाचनभित्र समानुपातिक प्रतिनिधित्व जरुरी भएको बताएका छन्। निर्वाचन विधेयकमा आएको संशोधनको विषयमा म पार्टीभित्र र अन्य राजनीतिक दलहरूसँग पनि सल्लाह गर्छु, सभापति देउवाले भने। प्रत्यक्ष निर्वाचन प्रणाली जनतासम्म पुग्ने मुख्य आधार हो। प्रत्यक्षभित्र पनि समानुपातिक सहभागिता चाहिन्छ। मञ्चका अध्यक्ष विश्वकर्माले बुझाएको विभिन्न 29 बुँदे सुझाव पत्रमा महिला तथा महिलाभित्रको अन्तर सामुदायिक समावेशलाई समाधान गर्न प्रतिनिधि सभा तथा प्रदेश सभाको प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाको जनसङ्ख्याको आधारमा कम्तीमा 50% उम्मेदवारको व्यवस्था गर्नुपर्ने, दलित महिलाले अल्पसङ्ख्यक महिलाहरूद्वारा प्रतिस्थापना गर्ने प्रस्ताव, दलित महिलालाई राजनीतिक सहभागिताको अधिकारबाट वञ्चित गर्ने हुँदा उक्त संशोधन व्यवस्थाले अविलम्ब हटाउनु पर्नेमा जोड दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विष्णु सापकोटा डिभोर्सबारे मौनता तोडेपछि गायिका एलिना चौहानका आफू घरेलु हिंसामा परेको दाबीले थप चर्चा पाएको छ। राष्ट्रिय कलाकारहरूले एलिना घरेलु हिंसा परेको विषयलाई निन्दा गरेका छन्। केहीले उनलाई सहानुभूति समेत दिएका छन्। गत शुक्रबार विष्णु डिभोर्सबारे एक प्रेस नोट जारी गरेका थिए। डिभोर्स र एलिनाको आरोपबारे रक्षात्मक बन्दै उनी यस घटनाबाट मानसिक तनावमा पुगेको दावी गरेका थिए। उनले आफू लक्षित नकारात्मक टिप्पणी गर्ने विरुद्ध कानुन उपचारमा लागेको बताएका थिए। अस्ट्रेलिया र नेपाल दुवै स्थानमा कानुनी प्रक्रिया थालेको उनको चेतावनी थियो। दर्शकवृन्द, विष्णुको चेतावनी सिधा एलिना लक्षित भएको स्पष्ट छ, किनभने उनी लक्षित सार्वजनिक स्थानमा टिक्का टिप्पणी गर्ने एलिना हुन्। चेतावनी लगत्तै एलिनाले सम्बन्धमा रहँदा विष्णुको हिंसाबाट पीडित निला डामसहितको अनुहारको तस्बिर सार्वजनिक गरेकी थिइन्। यही तस्बिरहरू सेयर गर्दै नायिकाहरू एलिनाको पक्षमा उभिएका हुन्। आफू पीडित पुष्टि गर्ने निला डामसहितको तस्बिर सार्वजनिक गर्नुपर्ने अवस्था एलिना पुगेको विषयमा बेनिसाले निन्दा गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12 को छात्रवृत्ति प्रवेश परीक्षा नतिजा प्रकाशित गरेको छ। महानगरपालिकाको शिक्षा विभागका अनुसार हिजो 54वटा परीक्षा केन्द्रहरूमा सञ्चालित परीक्षामा 14,173 जना विद्यार्थी सहभागी भएका थिए। त्यसमध्ये 10,876 जना विद्यार्थी उत्तीर्ण भएका छन्। 40 अङ्क नकटाउने विद्यार्थीहरूले अनुत्तीर्ण गरिएको विभागले जनाएको छ। देशभरका 17 जिल्लाबाट प्राप्त 17,229 आवेदनमा मध्ये 16,137 जना विद्यार्थीहरूले परीक्षाका लागि छनौट भएका थिए। छात्रवृत्ति प्रवेश परीक्षाको नतिजा महानगरपालिकाको आधिकारिक वेबसाइट तथा intakekathmandu.government.np मा प्रकाशित भएको छ। दर्शकवृन्द, विद्यार्थीहरूले एसईईको सिमोल नम्बर, जन्ममिति र इमेल वा एसएमएस मार्फत प्राप्त पासवर्ड प्रयोग गरी नतिजा हेर्न, डाउनलोड गर्न वा प्रिन्ट गर्न सक्नेछन्। काठमाडौँ महानगरपालिका अन्तर्गत सञ्चालित 160वटा संस्थागत विद्यालयमा 4000 भन्दा बढी छात्रवृत्ति सिट उपलब्ध रहेका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचन कार्यक्रम निर्वाचन आयोगबाट स्वीकृत भएको छ। आयोगका प्रवक्ता एवं सहसचिव निता पोखरेल अर्यालले निर्वाचन कार्यक्रम स्वीकृत भएको जानकारी गराएकी छन्। उनका अनुसार असोज 11 गते बिहान 10 बजेबाट निर्वाचन कार्यक्रम सुरु हुनेछ। सो दिन बेलुका 5 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुने कार्यक्रम स्वीकृत भएको आयोगले जनाएको छ। सोही दिन साँझ 5-7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने स्वीकृत कार्यक्रममा उल्लेख गरिएको छ। दर्शकवृन्द, उक्त सूचीमा रहेको उम्मेद्वारको विरोधमा उजुरी दिने समय असोज 22 गते बिहान 10 बजेदेखि 3 बजेसम्मका लागि तोकिएको छ। सोही दिन 3 बजेदेखि भोलिपल्ट 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय हुने आयोगले जनाएको छ। त्यस्तै असोज 23 गते बेलुका 5देखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। त्यस्तै असोज 24 गते बिहान 10देखि 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1देखि 3 बजेसम्म निर्वाचन अधिकृत कार्यालयमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका स्वीकृत भएको प्रवक्ता पोखरेलले बताएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रको उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई विधान विपरीत पदबाट हटाउने निर्णयले पार्टीका वरिष्ठ नेता तथा उपाध्यक्ष विक्रम पाण्डे र महामन्त्रीद्वय धवला शमशेर राणा तथा कुन्ती कुमार शाहीले दुःखद घटना बताएका छन्। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै उपाध्यक्ष गिरीलाई स्पष्टीकरण मौका समेत नदिई पदमुक्त गरिनुले पार्टीको प्रजातान्त्रिक छविलाई आँच पुर्याएको भन्दै आपत्ति जनाएका छन्। यो स्वेच्छाचारिता स्वीकार्य छ र यसले पार्टी एकता, आन्तरिक प्रजातन्त्र र विधिको शासन अवरोध पुगेको छ, विज्ञप्तिमा भनिएको छ। यस एकलौटी कार्यालय देशभरिका पार्टीका साथीहरू र शुभेच्छुकहरूलाई दुखित एवं चिन्तित तुल्याएको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एकाएक मुगलिन नारायणगढ सडक खण्डबाट मनै रुबाउने खबर। दर्शकवृन्द, मुगलिन नारायणगढ सडक खण्डमा गुडिरहेको भारतीय गाडीमाथि ढुङ्गा खस्दा दुईजना घाइते भएका छन्। सो सडक खण्डको तुहिन खोला पुल नजिकै गुडिरहेको गाडीमाथि ढुङ्गा खसेको जिल्ला प्रहरी कार्यालय चितवन प्रमुख गोविन्द पुरीले जानकारी दिनुभएको छ। गाडीमाथि ढुङ्गा खसेको छ, दुईजना घाइते भएका छन्। उनले भने गाडीमा 5जना सवार रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा डिएसपीको टोली खटिएको छ। दर्शकवृन्द, यसै गरी यता दक्षिण कोरियामा केही दिनदेखि निरन्तर परेको मुसलधारे वर्षाका कारण ठूलो जनधनको क्षति भएको छ। भारी वर्षापछि आएको बाढी र पहिरोमा परी कम्तीमा 14 जनाको मृत्यु भएको देशको विपद व्यवस्थापन कार्यालयले जनाएको छ। दक्षिण कोरियामा बाढी र पहिरोमा परेर मृत्यु हुने निकै दुर्लभ मानिन्छ। यस्तोमा 12 जना अझै हराइरहेका मृतकको सङ्ख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। अहिले पनि उद्धार कार्य जारी रहेको छ। आइतबार ग्यापोङ नामक पर्यटकीय सहरमा पहिरो गएको क्षेत्रबाट मानिसहरूले सङ्घर्षपूर्ण रूपमा बाहिर निस्किरहेको तस्बिर सार्वजनिक भएका थिए। पहिरोका कारण बाक्लो हिलोमा भाँसिएर हिँड्दै क्षतिग्रस्त पुल पार गरेर सुरक्षित स्थानतर्फ जाँदै गरेको दृश्यहरू सार्वजनिक भएका थिए भने उद्धारकर्ताहरूको ठूलो समूह परिचालित गरिएको थियो। त्यसैगरी देशको केन्द्रीय क्षेत्र चुङचियोङमा शनिबार खिचिएको भिडियो अनुसार एक सम्पूर्ण गाउँमा पहिरोले बगाएर माटो र मलबा पुरिएको देखिन्छ। बुधबारदेखि सुरु भएको भीषण वर्षापछि हालसम्म करिब 10,000 जना विस्थापित भएका छन्। उनीहरूले आफ्नो घर खाली गरेर सुरक्षित स्थानमा बसारेका छन् भने 41,000 भन्दा बढी घरधुरीमा अस्थायी रूपमा विद्युत आपूर्ति बन्द भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। दर्शकवृन्द, आइतबार बिहानदेखि परेको अविरल वर्षाको कारण रोल्पामा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु भएको छ। बिहान जिल्लाको थमाङ गाउँपालिका 4 थापा खर्कमा ढुङ्गा र माटोले बनेको घर माथिबाट खसेको ठुलो पहिरोले बगाउँदा भान्सामा बसिरहेको 72 वर्षीय गोठे घरती मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। घरती मगरलाई पहिरोले बगाएर करिब 15 मिटर टाढा लगेको थियो। प्रहरी जनप्रतिनिधि स्थानीयको सहयोगमा शव निकालिएको थियो। प्रहरी प्रवक्ता रोहित कुमार शाहीका अनुसार मृतकको श्रीमती र छोरी अर्को गोठमा रहेकाले सुरक्षित रहेको तर घरको भान्सा पूर्ण रूपमा क्षति भएको छ। घटनाबारे थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय सुलीचौरबाट प्रहरी निर्देशक अरुण तामाङको नेतृत्वमा टोली खटाइएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मुलुकभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट देशभरका 11 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालय अनुसार शनिबार साँझदेखि परेको अविरल वर्षाका कारण 11 मुख्य राजमार्ग अवरुद्ध भएका हुन्। अवरुद्ध हुनेमा सङ्खुवासभा स्थित कोशी राजमार्ग, पाँचथर स्थित मेची राजमार्ग, पाँचथर स्थित तमोर कोरिडोर सडक खण्ड, पाँचथर स्थित मध्यपहाडी लोकमार्ग रहेका छन्। यस्तै रसुवा स्थित पासाङलामु राजमार्ग, बागलुङ स्थित काली गण्डकी कोरिडोर, मुस्ताङ स्थित जोमसोम लोमानाथ लोमथाङ सडक, रोल्पा स्थित शहीद राजमार्ग, रुकुम पश्चिम स्थित जाजरकोट डोल्पा भेरी कोरिडोर र बैतडी स्थित महाकाली राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। यसैगरी काठमाडौँ टोखाबाट नौगढ जाने सडक खण्ड बागलुङ नगरपालिका स्थित काली गण्डकी करिडोर, बागलुङ गलकोट स्थित मध्य पहाडी लोकमार्ग, नवलपरासी पूर्व स्थित कालीगण्डकी करिडोर, रोल्पाको परिवर्तन गाउँपालिका स्थित सहित राजमार्ग एकतर्फी सञ्चालन भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ।